मम्मी, अनि स्कुटर छैन त, अनि स्कुटर छैन त।
के भन्छ हौ?
स्कुटर।
कहाँ थियो?
यहाँ थियो नि, अनि देख्नु भएन त, थाहा पाउनु भएन, छैन त अनि।
यहीँ थियो हौ डेनी। स्कुटर पनि छैन हौ स्कुटर।
ह्याट गरेको क्या फुटाउँछ हतपत। ल फुटाउँदै फुटाउँछ। चाबी कहाँ थियो?
झ्याल ढोका बसेर हेरेकै गर्नुहुन्छ हौ।
अब के गर्नु त नि?
पुलिसलाई फोन गर्नु। पुलिसलाई फोन गर्नु।
अच्छा।
स्कुटी नै थिएन यहाँ। अब तँ कता गइस होला भने अब तँ हिँडे हिँडे गर्छे। अब कुन ठाउँ पुऱ्यायो, अब कुन ठाउँ पुऱ्यायो। अनि चाबी चाहिँ?
चाबी ह्यान्डल लक गरेको पनि खोलेर लगेछ, ऊ इन्डिया कटाइसक्यो।
Hello YouTube family, good morning सबैजनालाई and welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अहिले चाहिँ अलिक छिटो उठिरहेको छु नि त, किनभने आज म गर्न गइरहेको छु घरको मान्छेलाई प्र्याङ्क। मेरो स्कुटर हरायो भनेर प्र्याङ्क गर्न गइरहेको छु। हेरौँ रियाक्सन कस्तो हुन्छ होला। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। बिस्तारै बोलिरहेको छु, भबङ बाहिर सुत्नुहुन्छ नि त, थाहा पाउनुहुन्छ भनेर। अब चाहिँ म गएको ल स्कुटर लुकाउनको लागि।
मम्मी, मम्मी, अनि स्कुटर छैन त, अनि स्कुटर छैन त।
क्या?
अँ ला, स्कुटर छैन त, म बर्बाद भएँ, म बर्बाद भएँ। मम्मी, छैन त स्कुटर, हेलमेट मात्रै छ।
के भन्छ हौ?
स्कुटर।
कहाँ थियो?
यहाँ थियो नि, अनि देख्नु भएन त, थाहा पाउनु भएन, छैन त अनि। हेलमेट चाहिँ भुइँमा मात्रै छ।
थियो है, म अब ढोका खुल्लै थियो, म पिसाब हेर्नु निस्किँदा।
कतिखेर?
अघि।
ला।
चाबी छ?
लक लगाएको थिएँ नि।
कसरी लग्यो त? लगेन होला है चोरले त।
अनि कसले लान्छ त? अनि डेनी यहीँ सुतेको रहेछ त, यो डेनीले थाहा पाएन? डेनी भुकेको सुन्नु भएन?
शाबाश बेटा।
अनि डेनी यहीँ सुतिरहेको छ त अनि।
यहीँ थियो हौ डेनी। स्कुटर पनि छैन हौ स्कुटर।
कहाँ राख्न बिर्सिन्छु हौ, यो राखेको नि चलाएकै छैन, हिजो पनि चलाएन मैले।
थियो हौ स्कुटर, डेनी यहाँ सुतिरहेको थियो, म यो दैलो खुल्लै थियो, दैलो थुने, बत्ती बलिरहेको थियो भित्र।
ह्यान्डल लक गरेको थिएन?
यो गरेको थियो जस्तो लाग्छ।
त्यतिकै राख्यो होला नि।
भनेको नि।
हँ?
ह्यान्डल लक जहिले गरेको भनेको त गरेर भन्छु म।
गरेको नि अनि,
ह्याट गरेको क्या फुटाउँछ हतपत। ह्यान्डल लक फुटाउँदै फुटाउँछ। चाबी कहाँ थियो?
के को चाबी?
स्कुटरको चाबी चाहिँ कहाँ थियो? कहाँ स्कुटीमै थियो कि भनेर?
होइन।
फेन चलेर फेरि केही, फेरि यो डेनी यहीँ बस्छ त।
डेनी यहीँ बस्छ। ओइ डेनी, तैँले थाहा पाइनस्? बत्ती नमार्नु न हौ।
भित्रको मारो। थियो हौ, म उठ्दा राति।
के भने?
डेनी चाहिँ यहाँ सुतिरहेको थियो। हेलमेट मात्रै यहाँ थियो। यो दैलो खुल्लै थियो, बत्ती बलिरहेको थियो भित्र। अनि ढोका थुने। खोइ को अन्त बत्ती बलिरहेको थियो।
अनि भान्साको ढोका त थुनेको छ त, अनि कसरी खोल्यो त?
बत्ती बलिरहेको थियो, ढोका खुल्लै थियो म निस्किँदा। स्कुटर थियो, डेनी यहीँ बसिरहेको थियो। अनि म उठ्दा थियो त यहाँ, म दैलो थुनी बत्ती मारेँ।
के झ्याल ढोकामा चाहिँ हेरेर गर्नुहुन्छ हौ?
अब के गर्नु त नि?
पुलिसलाई फोन गर्नु, पुलिसलाई फोन गर्नु।
के गर्नु त नि?
ल भने अहिले उजालो हुने लगाऊ। म पिसाब फेर्नु निस्किँदाखेरि डेनी ती थियो, डी थियो, दैलो खुल्ला थियो, बत्ती बलिरहेको थियो। अनि यिनीहरू राति भित्र पस्दा पस्दा किचनको ढोका पनि नथुनी सुतेको भनेर ढोका थुनेर म निस्केँ, बत्ती मारेर भित्र पसेर सुतेको।
ढोकामा उभिराख्नु। मेरो स्कुटर हराउँदा नि कसैले वास्ता गर्दैनन्, मेरो स्कुटर हराउँदा नि कसैले वास्ता गर्दैनन्। डेनी सुतेको छ त अनि, डेनी सुतेको छ त अनि।
साँच्ची भनेको के हो?
साँच्ची त हौ।
कता लगेको?
कसै एउटा चिज देखेकै छैन मैले।
के देखेको छैन, गरिहाल्छु त अनि।
बड़ा हरामी हो बेटा।
भिडियो गरी, भिडियो गरी, भिडियो गरी। भनेको नि भिडियो बनाएको भनेर।
त्यत्तिकै कहाँ चोरी हुन्छ? यहाँ अगाडि
स्कुटी फेरि त्यस्तो सोहोर हुँदैन नि त सजिलो।
पुगै पस्ती होला मान्ने नि।
म थाहा छ, म उजालो हुने बेलामा बाहिर निस्किन थियो,
यो चाहिँ
डेनी ती सुतिरहेको थियो।
यो
अनि के भएर ठ्याक्क राखिरहेको छ।
अगाडि अगाडि
ए तपाईँ नाटक गरेको।
कसले हेऱ्यो यहाँ आएर? कसले? तपाईँको गाडी बाजे हेर्नु, यहाँ अघि आएर स्कुटर हेर्नु भएछ। मेरो प्र्याङ्क त्यत्रो 4 बजी उठेर गरेको प्र्याङ्क भएन। यहाँ स्कुटर यहाँ राखेको अघि चेपमा आएर बाजेले हेरिहाल्नु भएछ। अलिक परे लुकाउनु बसेछ 4 बजे राति, त्यही पनि यो स्कुटर नकुदेर होइन, स्टार्ट गर्नु पनि भएन, डोराउँदा पनि उयो न भारी न भ्यारी हेभी न हेभी छ हो। बल्ल बल्ल यहाँसम्म ल्याइ पुऱ्याएको र पनि देखिहाल्नु भएछ। यो छ नि एक नम्बर यो सोपिने। तैँले किन भनेको? क्यामेरा देखेछ यसले होइन?
देखिहाल्छ नि, मेरो आँखा छैन।
सुरु मैले क्यामेरा देखेछ अनि तैँले किन चाहिँ भनेको त हौ, किन भनेको यसले भनेर मेरो उयो भयो। प्रायः भन्दा सुरुमा के सोच्नुभयो भन्नु त?
सुरुमा त होइन, के ह्यान्डल लक गरेन के कसले पो लगायो कि जस्तो लाग्यो नि।
त्यस्तो म चाहिँ तैँले काहीँ बिर्सेस् कि जस्तो लाग्यो क्या।
तपाईँले चाहिँ बिर्सिन्छ
ह्यान्डल स्कुटी
दिउँसो कता गयो अनि बिर्स जस्तो लाग्यो, चोरी त
मोटरसाइकल जस्तो हुँदैन नि त स्कुटी, कि उयो चाबी नै हुनुपर्छ कि मास्टर की नै हुनुपर्छ, नभए चोरी हुँदैन।
के हुन्छ? ह्यान्डल लगाउँदा पनि चोरी हुँदैन र स्कुटर?
मोटरसाइकलको त यसरी तार तानेर जोडिदियो भने स्टार्ट भइहाल्छ नि।
क्यामेरा लुकाएर नै गर्छ नि। अनि हाम्रो घरको सबैजनाको आँखा के अरे चोर्ने चोरको आँखा जस्तो छ नि।
बिरालो गर्छु।
यो छ यो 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 कस्तो छिटो मैले चाहिँ भनिहाल्छु, यहाँ देखाएको देखाएको गर्छ।
उयो क्यामेरा छ भन्थ्यो होइन।
यो त हो, तपाईँले त सुरुमा देख्नुभएको थिएन ल मम्मी?
मैले देखाएको क्या,
देख्नुभएको, तपाईँले देख्नुभएको थिएन?
मैले हातले देखाइनँ।
अँ, तपाईँले देख्नुभएको थिएन हौ सुरुमा।
किन
तपाईँले देख्नु छैन, तपाईँले देख्नुभन्दा अगाडि मैले देखेको।
ल त साथीहरू, आजको प्र्याङ्क पनि फेल भइगयो होइन। हाम्रो घरको मान्छे त यति धेरै, मैले खासै त्यस्तो प्र्याङ्कहरू गर्दैन र पनि खोइ कसरी थाहा पाउनुभयो भने यसको कारणले थाहा पाउनुभयो क्या, यो भाइको कारणले यस्तो छ नि। न मम्मीहरूले थाहा पाउनुहुने थिएन, भाउजूहरूले पनि देख्नु भएछ अनि प्र्याङ्क गरेको होला भनेर।
इन्सपेक्टर सोपिङ गरेको इन्सपेक्टर हो नि त त्यही हो।
क्यामेरा तर्साउनै हुँदैन क्या, क्यामेरा उयो गर्नै हुँदैन, प्र्याङ्क गरेको भनेर थाहा पाइहाल्नुहुन्छ। ल सबैजनाको निन्द्रा बिच्काइदिएँ होइन मैले, मेरो पनि निन्द्रा पुगेको छैन, 4 बजी उठेको। आजको भिडियो यति नै। हाम्रो प्र्याङ्क फेल भयो, यत्रो मिहिनेत गरेको मैले, मेरो प्र्याङ्क।
इङ्ग्लिस प्याक्टरलाई प्र्याङ्क गर्ने
तपाईँले म के अरे के उभिरहनु पुलिसलाई बोलाउनु भन्दा तपाईँले थाहा पाइसक्नु भएको त प्र्याङ्क गरेको भनेर। एकचोटि चाहिँ होइन यो एकचोटि
होइन, सुरुमा चाहिँ सक्ने भयो होइन, निन्द्रामा उठेर आउँदा चाहिँ अनि यस्तो मनमा चाहिँ यस्तो लाग्यो, चोरी चाहिँ होइन, तैँले कहाँ दिउँसो कहाँ लिएर गएको थिइस् अनि बिर्सेर आएन जस्तो लाग्यो।
हो बाबा, सबसे बाबा हो।
यसको बिर्सिने बानी छ, म त कहाँ गएर सुकेडातिर बिर्सेर आएँ क्या, हिँड्दै हिँड्दै आएँ जस्तो लाग्यो।
बाबाले कहाँ राखेको थिइस् भन्दा बाबा जुरुक जुरुक उठ्नु हुँदो रहेछ।
ल त साथीहरू, आजको भिडियो यति नै। मेरो प्र्याङ्क फेल भइहाल्यो होइन। अब यो प्र्याङ्क बनाउने कामै भएन क्या, हाम्रो घरको मान्छे थाहा पाइहाल्नु त थाहा पाइहाल्नुहुन्छ। यस्तो लुकाउँदा पनि अलिक यहाँ राखेको भए हुँदैछ नि।
चुचु उता बाटोतिर जानुभयो नि, चुचुले हेर्नुभयो नि। हरायो।
के?
स्कुटर।
हरायो।
तपाईँ बिहान उठ्दा स्कुटर थियो थिएन यहाँनिर?
थिएन।
अनि मलाई उठाउनु पर्दैन त्यति बेलै?
बिहान म झिसमिसमा उठेको, अनि कसरी हरायो त्यो स्कुटर?
खोइ अब यहीँ राखेको।
कोही छैन।
अनि तपाईँ त छिट्टो उठ्ने मान्छे, सब राति पनि सब कुरा थाहा हुन्छ मलाई, यति उयो के अरे झिङ्गा पनि यो भन्केको थाहा हुन्छ भन्नुहुन्छ त अनि।
अनि यहाँ म उठेर जाँदाखेरि स्कुटरै थिएन।
अनि मलाई उठाउनु पर्दैन, ऊ पुलिस रिपोर्ट गरेको छ, अब खोज्ने उयो गर्छ अरे।
झिँगा पनि भन्छ छ।
अँ झिङ्गा भन्केको थाहा हुन्छ मलाई, तिमीहरू बिहान 8-9 बजीसम्म सुत्छौ भनेर भन्नु।
म अहिले यहाँ के अरे 5 बजी उठेर हिँडेको, त्यतिखेर थिएन।
अनि यहाँ स्कुटर नहुँदाखेरि अनि स्कुटर छैन त सेविका भन्नुपर्छ पर्दैन अनि।
तँ कता गइस होला भने अब के गर्नु भने अहिले लक गरेर आएको थिएन।
खोइ लक गरेर राखे जस्तो लाग्छ, छैन। अनि के अरे सबै यहाँ अघि नै म उठेर म उयो गरेर हल्ला भएर बसेको। अब स्कुटर हरायो भनेर यहाँ प्रुफको लागि भिडियो बनाएर क्या पुलिसलाई देखाउनुपर्छ नि त, स्कुटर हरायो अनि यसरी हामी मान्छे भेला भएको थियौँ भनेर। डेरी पनि कराएको सुन्नु भएन?
बिहानी त यहाँ सुतिरहेको थिएँ म आउँदाखेरि, ए उठ्दाखेरि बिहान
अन्त नि डेरी पनि कस्तो नकराएको भनेपछि तपाईँले केही थाहा पाउनु हुँदैन रहेछ फवाङ। बिहान 4 बजी 5 बजी उठेको केही काम लागेन तपाईँले।
5 बजी उठ्दाखेरि स्कुटी नै थिएन यहाँ। अब तँ कता गइस होला भने अब तँ हिँडे हिँडे गर्छे।
अच्छा।
मलाई उठाउनुपर्छ भन्नुपर्छ।
एकछिन घरमा बस्दिनस्,
अब हाँस्नु तपाईँहरू सबैजना, मेरो स्कुटर हराएर आएको छ, हाँस्नु।
अब नयाँ स्कुटर पाउँछस् नि अब क्लेम गऱ्यो भने।
नयाँ स्कुटर के भन्नु बा दादा पुलिसले?
आउँदैछ अरे।
अब पुलिस आउँछ अरे।
अहिले त प्लास्टिक यहाँ ओढाउँदै निकाल्दाखेरि त्यो स्कुटी थियो थिएन।
यसरी भगवान्ले केही नथाहा पाउने रहेछन्
अँ 5 बजी उठ्छु भन्नुहुन्छ।
गोजीबाट।
अब एकछिन बस्नु, यहाँ पुलिसहरू आउँछ अरे, अनि उयो गर्नु बयान उयो लिन्छ होला, बयान सयान छापसाप।
अब बाहिर सुत्ने ठाउँमा बाहिर भगवान्लाई सोध्छ नि पहिला।
अब त्यता गेट त अहिले बिहान मैले खोलेको,
फबङ बिहोस सुत्दाखेरि बिहोस भएर सुत्नुहुन्छ होला। अब हिजो पनि अलि रङ्गै रङ्गै हुनुभएको थियो,
बेहोस भएर सुत्छ।
केही थाहा पाउनु भएन नि।
म 10 बजी कति 9 बजी 10 बजीसम्म मोबाइल हेरेँ।
कहीँ नजानु ल फबङ,
कहाँ जानु हौ?
यहाँ पुलिस साइकल लिएर नजानु नि फेरि पुलिससँग डराएर।
ए
के बोले भाइ? के बोले?
कुन ठाउँ पुऱ्यायो, कुन ठाउँ पुऱ्यायो। अनि चाबी चाहिँ
चाबी ह्यान्डल लक गरेको पनि खोलेर लगेछ, ऊ इन्डिया कटाइसक्यो, तर उयो जोगमुनि पुऱ्यायो होला।
यहाँ मलाई रिस नउठाए।
नुन हालेर।
म उठ्दाखेरि नि त्यहाँ स्कुटी नै थिएन।
म त साँच्चै नै पो होला भन्छु नि।
टक टक कम मुर्की दिएर म, कम मुर्की दिएर म
5 बजे खुबै 5 बजी उठ्छु, 4 बजी उठ्छु, तिमीहरू जस्तो सुतिरहन्छु,
यो के अरे रामचले घन्टी नबजाइ उठेको म।
तिमीहरू जस्तो सुत्छु भन्नुहुन्छ त स्कुटर हराएर थाहा पाउनु भएन।
लान्छ यसले कतिखेर लगो स्कुटी, त्यो माथि राखेन।
थिएन हौ त्यहाँनिर स्कुटी नै।
होइन, स्कुटी त त्यहाँ राखेको छ नि।
होइन बेलुकी पनि थिएन स्कुटी। अनि यो त कता गएछ भने म मनमा चाहिँ।
कसरी त्यसले अनि स्कुटी चाहिँ अनि माथिल्लोपट्टि लुकाउँछ त?
होइन होइन, अहिले भर्खर म 4 बजी उठेरै लगेर राखेको हौ प्र्याङ्क गर्नलाई। प्र्याङ्क यता हेर्नु फबङ, यहाँ क्यामेरा हेर्नु त, प्र्याङ्क गरेको हौ। फबङले फेरि केही खानु सेन्तेरम सेन्तेरमा केही खानुहुन्न नि फेरि, त्यत्तिकै भनिदिएको नि। फबङ के खानुहुन्छ?
प्र्याङ्क चाहिँ फेरि सक्सेस भयो, फेलदेखि सक्सेस।
सक्सेस भयो होइन घर।
घरको मान्छेले नपत्याए पनि फबुङले त क्या पत्याइदिनु भएको, पुलिस आउँछ पर्खिने भन्दा नि म कहाँ जान्छु त अरे। फबुङले त क्या सिरियस भइदिइराख्नु भएको। ल, हाम्रो प्र्याङ्क के अरे फेल भएको थियो भाइ, फेरि सक्सेसफुल भयो होइन। ल साथीहरू, आजको भिडियो यति नै, बाई बाई। यदि हाम्रो प्र्याङ्क भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।
सेयर,
Bye bye.